सभामुख महोदय, हाम्रो मैथिलीमा एउटा भनाइ छ, अन्धेर नगरी चौपट राजा, टकासिर खीर टकेसिर खाजा भनेको अहिले मैले यहाँको सरकार र नेतृत्व लिने पङ्क्तिमा उद्घित गरेँ। किनभने जो आउँदाखेरि पनि भ्रष्टाचार मौलाएको देखिँदैन, बढेको देखिन्छ र त्यसको बारेमा सदनमा छलफल भइरहेको जहिले पनि हामी एउटै कुरा सुन्ने गरेका छौँ। के होला त यो विद्युत प्राधिकरणमा? अघिल्लो कार्यकारी निर्देशकले नाफा देखाउने अनि अहिले नयाँ कार्यकारीले श्वेतपत्र नै जारी गरेर घाटा देखाउने, यथार्थ के हो? यो सभामुख मार्फत मैले सरकारलाई सोध्न चाहेँ, आखिर सत्य के हो त? यस विषयमा सत्य तथ्य छानबिन गरियोस् र आम नागरिकलाई जानकारी गराइयोस्। सम्मान्य सभामुखज्यू मार्फत मैले सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहेँ, किनभने केही प्रतिवेदनले खुसी पार्ने, केही प्रतिवेदनले दुःख दिने, आखिर यो झेल्ने कहिलेसम्म जनताले? त्यसैगरी सम्मान्य सभामुख महोदय, अहिले ब्याङ्कको हामीले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्न सकिराखेको छैनौँ, आखिर किन? नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति हुन आखिर ढिलाइ भएको किन? बाहिर अहिले हल्ला चलिरहेको छ, यो आर्थिक कारोबारको कारण अरे के हो? यसलाई पुष्टि गर्नु पर्यो। आर्थिक कारोबारले होइन, यो कारोबारको लागि होइन भने किन नियुक्तिमा ढिलाइ गरेको? यसको लागि पनि मैले सभामुख मार्फत जानकारी लिन चाहेँ। राष्ट्र ब्याङ्क जस्तो महत्त्वपूर्ण निकायमा गभर्नर नियुक्ति नगर्ने विषयलाई किन यस्तो ठट्टाको रूपमा लिएको छौँ? हामीले किन यसलाई गम्भीरतामा प्रवेश गरेनौँ? सभामुख मार्फत मैले ध्यान आकर्षण गराउन चाहेँ। त्यसै गरी सम्मान्य सभामुख महोदय, हामीले केही समयदेखि देखिरहेका छौँ हाम्रा नाकाहरूमा, सिमानाहरूमा हामी आफूलाई कृषि प्रधान देशका नागरिक भन्ने गरेका छौँ। हामीले कृषिलाई बलियो बनाउनु पर्छ भन्ने हाम्रा योजनाहरू बनाउँछौँ, तर किन हाम्रो देशमा हामीले मल खादहरू उपलब्ध गराउन सकिरहेका छैनौँ? हामी आफूले मल खाद उपलब्ध गराउन नसक्ने, तर सीमा पारीबाट एक दुई बोरा खाद मल भित्रियो भने त्यहाँनिर किसानलाई लछार पछार गर्ने, त्यो धोती, त्यो कुर्ता, त्यो लतपत भएका पसिनाले ओढिएका गम्छाका नागरिकको आखिर दोष के? उसको दोष यही हो, उसले हामीलाई उब्जाएर हामीलाई खुवाउने, हाम्रो घर घरमा खाद्यान्नहरू पुर्याउने, के त्यो उसको दोष हो त? यदि दोष हो भने सरकारले आएर यहाँ बोल्न पर्यो, हो यहाँका किसानहरू दोषी छन्, हामीले यहाँ मल खाद पुर्याएका छौँ,
मान्य सदस्य, यहाँको समय सकिएको छ।
त्यसकारण किसानहरूले सीमापारीबाट ल्याउन हुन्न। यदि सीमापारीबाट आउने मल खाद ट्रकका ट्रक चाहिँ भित्रिएको हामी सबैलाई थाहा छ, हामी पत्र पत्रिकाबाट देख्ने गर्दछौँ। तर एक दुई बोरा मल किसानले ल्याउँदाखेरि लछार पछार भएको घटना पनि यहाँ सर्वविदितै छ। र मैले सम्मान्य सभामुख मार्फत पनि मैले किसान कृषि मन्त्रालय लगायत अन्यलाई पनि मैले यो ध्यान आकर्षण गराउन चाहेँ। धेरै धेरै धन्यवाद।